एक माने दुई माने तीन माने सरकार बनाउँदा पनि जनताका समस्या जिउका तिउँ छन्। जुन सरकार आए पनि कानै चिरेको भन्ने उखान टोल टोलमा सुनिन थालेको छ। सरकारले कबुल गरे बमोजिम स्थिरता, सुशासन र समृद्धिका लागि अपेक्षित भूमिका निर्वाह गर्न नसकेपछि यति बेला जनतामा दलहरूप्रति आक्रोश बढ्दो छ। प्रमुख दलप्रति जनतामा व्याप्त चरम गुनासोकै मौकामा चौका मार्न देशव्यापी रूपमै अनेक खाले स्वतन्त्र उम्मेद्वार खडा भएका छन्। पत्रकारदेखि कलाकारसम्म, चिकित्सकदेखि इन्जिनियरसम्म अनि बुद्धिजीवीदेखि श्रमजीवीसम्मले उम्मेदवारी दिएकाले यसपटकको निर्वाचनमा बहुआयामिक भिडन्त हुने पक्का छ। दलभित्रै अनेक गुट र उपगुट बीचको अस्तित्वको सङ्घर्षका कारण चुनावमा यसपालि विगतमा भन्दा बढी नै मात्रामा अन्तर्घात हुने सम्भावना उत्तिकै देखिन्छ। निर्वाचन परिणामबारे अनुमान नै लगाउन नसकिने अवस्थामा ठूला दलका शीर्ष नेताकै हालत चौपट देखिन्छ। जित्ने आत्मविश्वास नभएपछि नेताबीच अस्तित्व रक्षार्थ साँठगाँठ भएको जगजाहेरै छ। जित्ने आत्मविश्वास नभएपछि नेताबीच साँठगाँठ भएको छ। कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीदेखि अन्य केही दलको गठबन्धन एकातिर छ भने नेकपा एमाले, राप्रपा लगायतको गठबन्धन अर्कोतिर छ। कुनै पनि दलले एक्लै निर्वाचनमा भिड्ने आँट गर्न नसकेपछि अपवित्र साँठगाँठका उदेक लाग्दा दृश्य देखिँदैछन्। अस्तित्व रक्षाको यो माथापच्चिसी र रस्साकसीको नेताले आफ्नै पूर्व मान्यता, वक्तव्य र घोषणा विपरीतका हरकत देखाइरहेका छन्। उदाहरणका धेरै कुरा नै गर्नु पर्दैन। चितवनलाई कर्मक्षेत्र बनाउँदै आएका प्रचण्डले निर्वाचनको अन्तिम समयमा गोर्खा 2 रोज्न बाध्य हुनु पर्यो। वामपन्थी राजनीतिमा आफूलाई अब्बल राजनीतिज्ञ भन्न रुचाउने डाक्टर बाबुराम भट्टराईलाई आगामी दिनको प्रधानमन्त्रीको खेलबाट बाहिर बस्न बाध्य बनायो। डाक्टर बाबुराम भट्टराईले आफ्नो जन्म र कर्म जिल्लालाई प्रचण्डको जिम्मा लगाई गठबन्धन दलको उम्मेद्वारको रूपमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट छोरी मानुषी एमीलाई जिताइदिने आश्वासन सत्ता गठबन्धनले दिएपछि नै यो परिघटना घटित भएको हो भनेर बुझ्न कठिन नै भएन। यसले बाबुराम भट्टराई पनि राजनीतिमा परिवारवादबाट टाढा नरहेको पुष्टि हुन्छ। उता प्रचण्डले पनि भरतपुर उपमहानगरपालिकाको मेयरमा छोरी रेणुलाई अनेक तिगडम गरेर दोस्रो पटक पनि जिताइसकेका छन्। यसका लागि उनले नेपाली कंग्रेसको सहयोग लिए। यसरी हेर्दा 10 वर्षे हिंसात्मक विद्रोह र 17,000 नेपालीको हत्याको लाभको निष्पत्ति दाहाल र भट्टराईका पुत्रीलाई राजनीतिमा स्थापित गराउने हकमा आइपुगेको छ। दाहालले आफ्ना परिवारका अधिकांश सदस्यलाई लाभका पद दिलाइसकेका छन् भने भट्टराई पनि अब पुनः दाहाल पथमै आइपुगेका छन्। 10 वर्षे हिंसात्मक विद्रोह, 2062को जनआन्दोलन अनि मधेस विद्रोहले व्यवस्था त बदल्यो, देशमा 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना पनि भयो। तर गणतन्त्र स्थापनाको 15 वर्ष बितिसक्दा पनि अवस्था भने जिउका तिउ नै छ। व्यवस्था बदलिए पनि अवस्था नबदलिनुका पछाडि ठूला राजनीतिक दलले मुख्य जिम्मेवारी लिनुपर्ने हुन्छ, किनकि ठूला राजनीतिक दलहरू नै राजनीतिक शक्तिका रूपमा लामो समयदेखि हालीमुहाली गर्दै आइरहेका छन्। जनताका समस्या भन्दा परिवारवादलाई महत्त्व दिँदै अगाडि बढेका राजनीतिक दलहरू, चाहे त्यो नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा हुन् वा प्रचण्ड, माधव नेपाल ओली, उपेन्द्र यादव हुन्, कोही पनि परिवार र जातिवादबाट माथि उठ्न सकेका छैनन्। नेपाली जनताले भरोसा र आशा गरेका यी राजनीतिक दलहरूप्रति हाल आएर वाक्क दिक्क भएका छन्। जसको पछिल्लो उदाहरण हो काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको उदय। राजनीतिक दलहरूभित्र हुर्किएको परिवारवादलाई नजिकबाट नियाल्ने हो भने आम निर्वाचन 2079 पनि परिवारवादबाट भिन्न हुन सकेन। प्रत्यक्ष र समानुपातिकका टिकट वितरण गर्दा श्रीमती, बुहारी, ज्वाइँ भाइ आदिलाई नै मुख्य आधार बनाएको देखिन्छ। आर्जु देउबा, मानुषी यामी, ओन्सरी घरती लगायतलाई दिएको टिकटले माथिका कुरालाई अझै स्पष्ट पार्छ। राजनीतिक दलको अकर्मण्यताका कारण देश फेरि पनि अस्थिरतातर्फ नै धकेलिने अवस्था आउन सक्छ। सांसद खरिद बिक्री जस्ता अप्राकृतिक राजनीतिक आचरणले नेपाली जनताको विकास र विश्वासप्रतिको आशालाई कुनै हालतमा सम्बोधन गर्न सक्दैन। व्यक्तिगत स्वार्थबाट राजनीतिक नेताहरू माथि उठ्न सकेनन् भने तेस्रो जनआन्दोलन सुरु हुन सक्दैन भनेर भन्न सकिँदैन। आम नेपाली टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।